माननीय सभामुखज्यू, हामी कर्णाली प्रदेश सरकारको विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामा छलफलमा छौँ र अब यसको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दा यद्यपि यो चाहिँ प्री बजेट पनि भनिन्छ, बजेटको पूर्व बजेट आउनुभन्दा विकास कार्यक्रम आउनुभन्दा पूर्व गरिने छलफल पनि हो। त्यसो भएको नै यहाँ कहीँ कहीँ बजेटका विषयमा छलफल हुन्छ र बजेटको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा भने हुनाले म अलिकति कुरा राख्न खोजेँ। विशेष गरेर बजेट भनेको त आयव्ययको सिद्धान्त, आयव्ययको एक वर्षको आयव्ययको चाहिँ दस्तावेज त हो नै, तर त्यति मात्र होइन, बजेट भनेको राजनीति र संवैधानिक विषय पनि हो। मैले यो कुरा किन मात्रै राखेँ भन्नुहुन्छ भने अहिले हाम्रो नेपालको संविधानमा समाजवाद उन्मुख भनेका छौँ। मलाई लाग्छ हामी यहाँ भएका पार्टीहरूका घोषणापत्र पनि हामीले समाजवाद उन्मुख नेपाल बनाउने भनेका होला अथवा प्रदेश बनाउने भनेका होला। र त्यसो गर्दा अहिले तल फेरि एउटा राजनीतिक ढङ्गले एउटा आम असन्तुष्टि पनि पैदा भइरहेको छ। यो आम असन्तुष्टि पैदा भएको पनि हामी देखिरहेका छौँ। भने अर्कोतिर मलाई लाग्छ हाम्रो माननीय मन्त्रीज्यू कतिपय यस्तो बेलामा अध्ययनशील पनि हुनुहुन्छ। हाम्रा राष्ट्रिय तथ्याङ्क कार्यालयले, विश्व बैङ्कले लगायतका कतिपय विभिन्न पक्षले गरेका चाहिँ सर्वेक्षणमा पछिल्लो समयमा बेरोजगारी बढिरहेको भन्ने छ। यो चाहिँ विगतको तुलनामा अहिले बेरोजगारी बढिरहेको छ। यो चाहिँ लगभग कसैले चाहिँ 11%, कसैले 12.6%, कसैले चाहिँ 10.9% भनेका छन्। लगभग 11देखि 12% नेपालको बेरोजगारी सङ्ख्या बढिरहेको छ भनेर तथ्याङ्कले देखाएका छन्। यो तथ्याङ्कले एकातिर देखाउने कुरा, त्यो मार्फत जनतामा असन्तुष्टि पैदा हुने कुरा, हाम्रा दस्तावेजमा संविधान र हाम्रा चाहिँ घोषणापत्रमा समाजवाद उन्मुख लेखिने कुरा, यो तिनवटा कुराको कहाँ अन्तर सम्बन्ध मिलेन कि भन्ने छ कि पछिल्लो समयमा हामीले अलिकति हाम्रा बजेट निर्माणमा यो पक्षलाई होइन, संविधान राजनीतिक यो पक्षलाई पनि हामीले ध्यान दिनुपर्छ कि त्यो ध्यान दिने कुरा मैले यो चाहिँ बजेटका सिद्धान्त र प्राथमिकता किन यो कुरा जोडेँ भन्नुहुन्छ भने हाम्रो बजेटको सिद्धान्तमै अब हामीले देख्ने कुरा के होला भन्दा हामीले अघि पनि हामीले बारम्बार भन्ने गरेका छौँ कि हामी कर्णाली प्रदेशको प्रतिपक्ष भनेको चाहिँ बेरोजगारी हो, गरिबी हो भनेका छौँ। यदि बेरोजगारी र गरिबी प्रतिपक्ष हो भने त्यो बेरोजगारी र गरिबी अन्त्य गर्नको लागि त्यसको चाहिँ ठोस या चाहिँ के अरे सैद्धान्तिक ढङ्गले यसलाई चाहिँ ठोस मूर्तिकृत गर्ने कुरामा अलिकति यहाँ पुगेन कि भन्ने लाग्छ मलाई चाहिँ। अलिकति यसलाई पुगाउनु पर्थ्यो कि होइन। सँगसँगै हामीले के पनि भनेका छौँ भन्नुहुन्छ भने अब एकातिर चाहिँ अब यहाँ चाहिँ हाम्रो समग्रमा यहाँ मैले अलिकति यतातिर हेरेँ, यहाँ चाहिँ त्यो तिन चारवटा कुरा रहेछन्। प्राथमिकता क्षेत्रमा हेर्दा औद्योगिक विकास र विस्तार अन्तर्गत एउटा कार्यक्रम छ, स्टार्टअप फन्ड र बिजनेस इक्विपमेन्ट सेन्टर भनेर त्यहाँ राखिएको छ, दिगो रोजगारी प्रदान भनिएको छ, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण भनिएको छ, सुगन्धित वनस्पति र जडीबुटी व्यवसायीकरण भनिएको छ। आखिर कुरा जति जहाँ घुमाए पनि कुरो कहाँ आउँछ भन्दा यसलाई चाहिँ रोजगारी सिर्जना गर्नेतिर आउँछ। किन त्यसलाई एउटा अभियानको रूपमा एउटा फ्रेममा हामी लिन सक्छौँ सक्दैनौँ? यदि यो चाहिँ अलग अलगै जाने हो भने यो चाहिँ यसले छिन्नभिन्न भएर हाम्रो लक्ष्य टार्गेटमा आइपुग्न सक्दैनौँ भने एउटै फ्रेममा ल्याएर हामी लिन सक्छौँ सक्दैनौँ। यद्यपि हाम्रो यहाँ प्राथमिकता आइरहेका छन् यी कुरा तपाईँहरूले उल्लेख गर्नुभएको छ, तर ती कुरा के भयो भन्दा कता कता चाहिँ अल्मलिएका छन्। अल्मलिएको विषयलाई एउटा अभियान, एउटा क्याम्पेन अन्तर्गत समग्र कर्णाली प्रदेशको समृद्धि, कर्णाली प्रदेशको बेरोजगारी अन्तको अथवा कर्णाली प्रदेशको रोजगारीको सुरुवातको चाहिँ एउटा क्याम्पेन हामी सुरु गर्न सक्छौँ कि सक्दैनौँ? यदि त्यो गर्न सक्छौँ भने हाम्रा यो यसमा चाहिँ यो कुरा कहीँ न कहीँ मलाई उल्लेख गरिनु पर्थ्यो भन्ने लाग्छ। यो कहीँ छुट्यो कि त कम्तीमा यतातिर हामीले छलफल अगाडि बढाउनुपर्छ कि भन्ने लाग्छ मलाई। सँगसँगै हेर्दाखेरि हाम्रा प्राथमिकता क्षेत्र हेर्दाखेरि हामीले भनेका छौँ अब हाम्रो चाहिँ कर्णालीको विकासको मोडेल के हुने हो त? यदि कर्णाली विकासको म ढाँचा भनिएको छ यहाँ चाहिँ मलाई लाग्छ कर्णाली विकासको ढाँचा के हुने हो त? समाजवादी हुने हो कि पुँजीवादी हुने हो कि अझ पश्चगमन अर्को कुनै वादी हुने हो कि? खालि कर्णाली विकासको ढाँचा मात्र होइन, कर्णाली विकासको ढाँचा अब समाजवादी हुनुपर्छ, समाजवादी कर्णाली विकासको ढाँचा गर्नुपर्छ। त्यो भनेको के होला भन्दा समाजवादी विकास भन्ने बित्तिकै त हामीले चाहिँ ग्रामीण औद्योगिकरणको कुरा, स्थानीय उत्पादनको कुरा, ग्रामीण औद्योगिकरणको कुरा सँगसँगै होइन यसले चाहिँ दिने कुरा चाहिँ के होला भन्दा ग्रामीण क्षेत्रको आर्थिक सबलीकरण होला, जसले के गर्छ भन्दा हाम्रा चाहिँ कतिपय यो खाली भएका चाहिँ हामीले भनेका छौँ हाम्रा गाउँहरू अलिकति बस्ती खाली हुँदै गएका छन् भनेका पनि छौँ हामीले। हाम्रा सर्वेक्षणले, हाम्रा डेटाहरूले त्यो देखाइरहेका पनि छन्। यद्यपि सर्वेक्षणले हाम्रा गाउँ खाली हुँदैछन् भने हाम्रो यो भन्नाले बजेटको सिद्धान्त प्राथमिकता के कुरा आउनु पर्ला त भन्दा ग्रामीण औद्योगिकरणको कुरा, स्थानीय उत्पादनको कुरा र रोजगारीको कुरा त आउनु पर्ला त। यो कुराले काहीँ न काहीँ लिनु पर्ला। त्यस कारणले मेरो यहाँहरूसँग अनुरोध के हो भन्दा कम्तीमा यी कुराहरूलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ। यद्यपि यो कुरा काहीँ न काहीँ हामीले अहिलेको जुन तलको समस्या छ त्यो समस्या हाम्रो डकुमेन्टमा आइदिनु पर्यो। त्यो भनेको चाहिँ ग्रामीण औद्योगिकरणलाई प्राथमिकता दिउँ, स्थानीय उत्पादनलाई प्राथमिकता दोहोऱ्याएँ दिउँ भन्ने लाग्छ मलाई। सँगसँगै अर्को कुरा मैले के भनौँ भन्दा यहाँ चाहिँ कतिपय क्षेत्रका कुरा पनि आएका छन्। मैले विशेष गरेर यहाँ चाहिँ विभिन्न कृषि क्षेत्रका, पर्यटन क्षेत्रका, यो के अरे शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका कुराहरू आएका छन्, यसको प्राथमिकता पनि त्यहाँ आएका छन्। मैले यति मात्रै भन्छु कि कम्तीमा यी क्षेत्रहरूमा चाहिँ प्राथमिकता तोकिँदा यो अलिकति खुल्ला खुल्ला टाइपका, एउटा कृषि क्षेत्र भन्यो त्यहाँभित्र सबै सबै कुरा आयो, यसो होइन। कृषि क्षेत्रभित्र ठ्याक्कै जस्तो शिक्षा क्षेत्रभित्र आयो भन्न जाँदा शिक्षा क्षेत्रतिर मैले यसो भन्दा अन्यथा नहोला कि यद्यपि हामी यो प्रदेश स्थापना भएदेखि हालसम्म खासै त्यो हाम्रो आधारभूत तहमा चाहिँ धेरै परिवर्तन भएको छैन। केही आँकडाहरूमा, केही हाम्रा आँकडाहरूमा के तलमाथि भएको होला, आँकडाहरूमा अलिकति तलमाथि हुने प्रक्रियाले चाहिँ यो सिद्धान्त प्राथमिकतामा धेरै तलमाथि हुँदैन। न यहाँ त चाहिँ सरकारले नयाँपन देखिन्छ होइन, न त प्रतिपक्षले भने जस्तै गरेर यो चाहिँ एकदम फोटोकपी भयो जस्तो भन्ने हुन्छ। यो त अवस्था यही त छ नि। त्यो अवस्था भएको हुनाले मलाई लाग्छ अब यहाँ कतिपय कुरा दोहोरिने कुरा स्वाभाविक हुन्छ, दोहोरिने कुरा नयाँ मान्नु हुँदैन पनि। म यति कुरा भन्न चाहन्छु। कृषि क्षेत्र, शिक्षा क्षेत्रको कुरा गर्दा विशेष गरेर म शिक्षा क्षेत्रको कुरातिर ल्याउँ। अहिले शिक्षा क्षेत्रको कुरा चाहिँ तलसम्म चाहेको कुरा के भन्दा नागरिकलाई शिक्षामा चाहिँ पहुँच, नागरिकको शिक्षामा पहुँच सरल बनाइनु पर्दछ, सबैलाई शिक्षाको त्यो दिनुपर्छ भन्ने कम्तीमा चाहिँ प्रविधियुक्त हामीले जस्तो विगतमा भनेका थियौँ, प्रविधियुक्त अथवा एक के अरे नमुना विद्यालयको कुरा गरेका थियौँ, त्यो विशेष प्रविधिसँग जोडिएको कुरा यहाँ उल्लेख गरिएको छ। अब यतिले मात्रै पुग्दैन, अब बिस्तारै त्यसलाई आवासीयतिर लैजान आवश्यक छ। सायद आवासीयतिरको लिएको भए अझ राम्रो हुन्थ्यो, त्यहाँ चाहिँ जोडेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। सँगै स्वास्थ्य क्षेत्रको कुरा पनि, स्वास्थ्य क्षेत्रको कुरा अलिकति आम नागरिकको स्वास्थ्य परीक्षण गर्दै अगाडि बढेर समग्र जनतालाई चाहिँ हस्पिटलमा होइन उनीहरूको अग्रिम चेतना दिने प्रक्रियासँग जोडिनु पर्थ्यो। यो एउटा अर्को एउटा विशेष हुन सक्थ्यो। त्यो भनेको मैले अघि नै पनि हामी समाजवाद उन्मुखका कुरा गरेका छौँ, यहाँ यसलाई जोड्न सकिन्थ्यो कि भन्ने लाग्छ। अलिकति यी कुरा छुटेका छन्। यस कारण फेरि पनि मैले यति कुरा के राखौँ भन्दा कम्तीमा हाम्रो बजेटको सिद्धान्त तथा प्राथमिकतामा जाँदा होइन यो कतिपय विगतका कुराहरूलाई जोड्दाखेरि पनि अप्ठ्यारो मान्ने, नजोडी पनि नहुने, किन भन्दा आधारभूत मूल्य परिवर्तन भएको छैन, विगतसँग जोडिनु पनि पर्छ। विगतसँग जोडिँदा फेरि नयाँ पनि केही नआउने भएको हुनाले अल्मलिन्छौँ कि भन्ने कता कता चाहिँ लेखन शैलीहरूमा चाहिँ अलिकति यो यस्तो प्रक्रिया मिलाउनु पर्ने कि बाध्यता चाहिँ यो हाम्रो चाहिँ पर्यो कि भन्ने लागिरहेछ। त्यस कारणले अब आउने वार्षिक विकास कार्यक्रममा र बजेटमा चाहिँ यो चाहिँ विगतको कुरा राखौँ भने विगत राखे जस्तो नयाँ दिउँ भन्दा केही नभएपछि यो अलमल चाहिँ नहोस्, सरकारलाई, प्रदेश सरकारलाई यो अलमल नहोस्। कम्तीमा हामीले बारम्बार भनेको कुरा के हो भन्दा बेरोजगारी, रोजगार, बेरोजगारी र गरिबी हाम्रो प्रतिपक्ष हो भने यसको अन्तको अभियान हामीले अगाडि बढाउनुपर्छ। त्यो अन्तको अभियान सबै प्याकेजमा जाँदा कसरी सम्भव हुन्छ भन्ने कुराको ध्यान दिनुपर्छ। सँगसँगै अब आगामी दिनमा सायद यो वार्षिक कार्यक्रम र बजेट आउँदा मैले यति मात्रै भनौँ कि यसका चाहिँ पर्याप्त छलफलहरू यद्यपि 7 मिनट भए पनि यसको पर्याप्त छलफल र त्यो छलफलको आधारमा कार्यक्रम बन्ने अवस्था अथवा बजेट विनियोजन बन्ने अवस्था सिर्जना होस्, ताकि यतातिर बजेट लागू हुने एकातिर चाहिँ नीति कार्यक्रममा छलफल हुने अवस्था बन्यो भने त्यो फेरि अर्को चाहिँ परम्परा चाहिँ यसो न संसदमा बोलेका थियौँ, अघि नै हाम्रो एकजना मान्यजीले भन्नुभएको थियो संसदमा बोलेका छौँ भने जस्तो मात्रै हुँदैन, बजेट लागू भइहाल्ने, यतातिर चाहिँ त्यो मञ्च रोस्टममा आएर मान्यहरूले चाहिँ यो विकास चाहियो, यस्तो नीति हुनु पर्यो, यस्तो कार्यक्रम हुनु पर्यो भने त्यो कुनै अर्थै हुँदो रहेछ। यदि त्यो भयो भने दुर्भाग्य हुन्छ, यो नहोस्, म यति कुरा भन्न चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।